सिक्वेल बनाउँदिनँ भनेर मैले घोषणा गरेँ, छाती नै पिटेँ, ठुलै कुरा गरेँ होइन।
भन्नु नै भएको थियो, घोषणै गर्नुभएको थियो। कसरी हिँड्न कसरी सजिलो हुँदो रहेछ कि, कसरी सकिँदो रहेछ कि, तपाईँ त जता हिँडिराख्नु भएको छ त्यतै छाप छोड्दै गइराख्नु भएको छ कि।
कोही फुलुकमा भइरह होला यो सबै। गुनासाहरू सुन्छु टेलिभिजनहरूमा पनि, उपेन्द्र सुब्बा हाम्रो घर आइबस्नुहुन्थ्यो, अहिले आउनुहुन्न, यस्तो उस्तो ठुलो पल्टिनु भयो, कता कता यस्तो सुन्छु होइन। गाउँको काका हेरेर बसेको छ, आ काका आइज भात खाउँ भन्नु पऱ्यो, कस्तो कुरा गरेर झन् बढ्छ।
उपेन्द्र सुब्बा एक समय रक्सी खाएर खुब बरालियो भनेर तपाईँ आफैले स्वीकार्नु भएको छ, त्यो खुब चर्चित नै छ होइन। अहिले तपाईँले मासु रक्सी सबै छोड्नुभयो होइन,
छोडे छोडे। चुडिन खोज्छ मकिएको लुङदरको डोरी, धुजा धुजा फाटेर मन जस्तो ध्वजा, सम्झना गर्दै स्वर गर्छ सम्झनाको, फेरेरे फेरेरे फेर फेर। कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ र अतीत, र रङ्गिन पताकामा झुन्डिएर पिङ खेल्छ चचाहुई चचाहुई। कविता लेख्नु त छोडेँ, तर पनि लोभ चाहिँ लाग्छ है, कवि परिचय चाहिँ।
कवि नै भन्दैछ भन्ने हुन्छ।
हजुर
10 वर्ष भयो तपाईँले एउटा पनि कविता लेख्नु भएको छैन? ओहो, कविताले तपाईँलाई मिस गरिरहेछ भनेपछि
उपेन्द्र सुब्बा यसो आएको कि मैले नै राखेको हो सुब्बा चाहिँ। खासमा चाहिँ म उपेन्द्र बहादुर राङदेम्बे हो होइन,
आँगन मिल्यो हो
अनि मैले सुब्बा राखेँ, सुब्बा।
सुब्बा, यही हुन्थ्यो।
यही छ, यही सुन्छ।
तपाईँ पनि युवतीहरूको पछि उसको पछि खुब दौडिनु भयो एक समय।
यो थोपडा मन पराउँदैन बलनगर भन्ने थियो।
कवितामा रुन सजिलो कि जीवनमा?
म मान्छे रुन्चे त रुन्चे नै हो, रुनु चाहिँ मलाई साह्रै छिटो आउँछ, तर रुनु चाहिँ मलाई साह्रै डर लाग्छ। बिचरा मान्छे लेकबेसी चरी हिँड्ने ढुकुर जस्तो ढुकुरकु ढुकुरकु, आज यहाँ भोलि कहाँ। ए मान्छेले त भाग्नु मात्रै छ, जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, साहुसँग भाग्नु छ, राहुसँग भाग्नु छ, आफ्नो मायासँग भाग्नु छ, आफ्नो छायासँग भाग्नु छ, भाग्नु छ, भाग्नु छ, भाग्नु छ। मान्छेले भागेर त जीवन जितेको हो, सत्य मान्छेले भागेरै जीवन जितेको। म लिम्बू नै भएर गाउँै बसेको भए चाहिँ कविता मेरो लागि जरुरी थिएन,
पालमले पुग्थ्यो।
पालमले पुग्थ्यो मेरो। त जति पढेको भए त म के के गर्थेँ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेको छु।
गयो भने गयो भने गइहाले, छाड्यो भने छाडिहाले, भाग्यो भने भागिहाले।
भागिहालेँ। फिल्म हेरेर भने आफ्नै फिल्म लेखेछ। अब मलाई बुझ्ने, चरित्र बुझ्ने, मलाई नजिकले बुझ्ने चाहिँ देख्छ मलाई।
कबड्डीदेखि कबड्डीको सिक्वेलहरूमा तपाईँले दयाङ राईलाई युवतीको पछि दौडाउनु भयो, अनि त्यसपछि जारीमा तपाईँले श्रीमतीको पछि दौडाउनु भयो होइन। दुःख दिइरहनु भयो क्या तपाईँले दयाङ राईलाई, कहिले सुख पाएन क्या तपाईँको कथामा क्या दयाङ राईले। अब यो जारी दुईमा तपाईँले दयाङलाई यति धेरै तनाव किन दिइरहेको, अनि अब यो जारी दुईमा चाहिँ दयाङले पाएको तनाव के हो, दुःख के हो? Let's talk. आराम हुनुहुन्छ?
बहुत बहुत आराम छ।
कुनै बेला तपाईँले 2 वर्ष जति पान्थरबाट दमकमा गोरु बेच्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ।
हजुर यस्तो
मैले ठ्याक्कै जोड्न खोजेको, फेरि यसमा मैले पहिला पुरा जोडिहालेँ, सुरुमै सोध्न मन लाग्यो मलाई, यो गोरु बेच्न सजिलो कि फिल्म बनाउन?
त्यस्तो गोरु नै बेचेको भन्ने त होइन,
हजुर,
तर हाम्रो गाउँमा चाहिँ गोरुवालाहरू धेरै। दमक चाहिँ कस्तो हो भने हाम्रो नुन तेल किन्ने ठाउँै भयो। यस्तो बाख्रा सुँगुर सुँगुर चाहिँ होइन, बाख्रा, गाईबस्तुहरू या भटमास, घिउ सिउ सबै बेच्ने ठाउँ हो। त्यसो गर्दा म झरेको थिएँ एकचोटि चाहिँ काकाहरूसँग, त्यो हाटखोला छ नि, हाटखोला
हाटखोला, दमकको हाटखोला, पशु हाट।
पशुहाटमा म सुतेको छु।
हजुर,
तर मैले व्यवसाय गर्नको लागि चाहिँ गरेको होइन। त्यो हुन्छ नि एउटा पहाडदेखि दमक बजार आउने रहर,
त्यो त गोरु बेच्न म झरेको थिएँ भनेर तपाईँले भन्नुभएको थियो कि कतै,
म झरेको थिएँ। त्यो चाहिँ 14-15 वर्ष 16 वर्षतिरको कुरा कथा होला।
अनि त्यही भएर कुन चाहिँ सजिलो भनेर मैले खास फिल्म बनाउने।
होइन, सजिलो भन्ने त कुनै उद्योग सुद्योग यस्तो उस्तो पेसा नहोला नै, सजिलो त कुनै केही नै छैन होला। सुतिराख्न पनि कम्ती गाह्रो हुँदैन। खाँदै सुत खाँदै सुत भनौँ भने कम्ती गाह्रो हुन्छ त, होइन? त्यही त गाह्रो छ, बाँकी कुरा त के सजिलो होला र।
जारी पछि जारी 2 रिलिज हुँदैछ।
हजुर
जारी 2 कै कुरा गरौँ।
हजुर
त्यो जारी 2 को कुरा गर्नुभन्दा अगाडि मलाई एउटा प्रसङ्ग के जोड्न मन लाग्यो भन्दाखेरि, जस्तो रामबाबु गुरुङ र तपाईँ होइन, दुवैजनामा सिक्वेलको एक खालको मोह देखियो कि कबड्डी पछि अब यो जारी होइन।
हजुर
म पुरै जोड्छु अनि तपाईँलाई तपाईँको जवाफ सुन्छु होइन।
हजुर।
अनि जस्तो सिक्वेल चाहिँ मान्छेहरूले पैसा कमाउनको लागि बनाउँछन् पनि भन्छन् होइन, अनि हामी कहाँ कतिले कतिपय मेकरहरूले हाकाहाकी स्वीकारे पनि छन् त्यो कुरा। जस्तो जारी 2मा, जस्तो जारीमा के कथा त्यस्तो चाहिँ अपुग भयो होइन, पूर्ण भएन र तपाईँलाई अब थप के भन्नुपर्छ भन्ने, थप के चाहिँ मैले भन्न पुगेन या थप के भन्न बाँकी रह्यो र तपाईँले जारी 2 चाहिँ बनाउन आवश्यक ठान्नुभयो
यो त्यो जारी सक्सेस पछि थुप्रै ठाउँमा मैले सिक्वेल बनाउँदिनँ भनेर मैले घोषणा गरेँ, छाती नै पिटेँ, ठुलै कुरा गरेँ होइन।
भन्नु नै भएको थियो, घोषणै गर्नुभएको थियो।
त्यस पछाडि त्यस्तो दिन पनि आयो दोस्रो फिल्म बनाउनुलाई। मसँग चाहिँ अब जहाँ मान्छेले चाहिँ जुन समाजमा हुर्क्यो, जुन परिवेश हुर्क्यो, त्यसकै पृष्ठभूमिका कथाहरू धेरै आउँदो रहेछ दिमागमा पनि। एउटा त्यो कारण चाहिँ मेरो त्यही समाजको, लिम्बू समाजकै कथा, एउटा च्याब्रुङ्गेको कथा, च्याब्रुङ नाची हिँड्ने एउटा मान्छेको कथा आयो। त्यसपछि कथा लेख्न सुरु गर्दै गर्दा चाहिँ मलाई के आयो भने चाहिँ यो त पात्र निर्माणहरू गर्नुपर्छ। त्यो कथा लेख्दा चाहिँ पात्र निर्माण गर्दै जाँदा त यो त नामसाङै बनाउँदा पनि हुँदो रहेछ। अनि यसको श्रीमती जो छ त्यो च्याब्रुङ्गेहरू चाहिँ प्रायः पारिवारिक परिवार भएकै कथा थियो, कथा हुन्छ नै मान्छेको, अलिक मेच्योर्ड मान्छेको कथा हुन्छ च्याब्रुङ्गेहरूको कथा चाहिँ।
हो हो हो
किनभने च्याब्रुङ मात्रै नाच्नु मात्रै होइन, नाचसँगै चाहिँ च्याब्रुङ मुन्धुमहरू ख्यालीहरू जान्ने एउटा परिपक्व मान्छेको आवश्यकता हुन्छ च्याब्रुङ कथा भन्नलाई। त्यसो गर्दा चाहिँ ठ्याक्कै त्यस्तो पात्र आउँदा आउँदै नामसाङ ख्याल आयो।
हजुर,
अनि साथीहरूसँग छलफल गर्दा चाहिँ किन जारी दुई नबनाउने त उसो भए, किनभने जारी दुई नभन्ने त भन्ने भयो।
त्यसलाई जारी 2 नै किन नभन्ने त,
त्यसो गर्दा चाहिँ मलाई के पनि सजिलो आयो भने पात्र परिचय गराउनु परेन, दर्शकलाई अलरेडी चिनिरहेको। अनि यसको
अलिअलि त्यो जारी चलेको ब्रान्ड नामको ब्याज पनि खान पाइने
पृष्ठभूमि पनि थुप्रैलाई थाहा छ, यसको पूर्वकथा पनि सबैलाई थाहा हुने भयो, त्यो पनि भन्नु जरुरी भएन कथालाई। अनि तपाईँले भने जस्तो थोर बहुत प्रमोसनलाई पनि सजिलो भयो मान्छे कहाँ पुग्नु।
ब्रान्ड अलरेडी।
नयाँ कथा लगेर जानु र सिक्वेल भन्दा चाहिँ अलिक छिटो गरी मान्छेले नजर पर्छ। अनि तपाईँले भने जस्तो ब्रान्ड भ्यालु छ भने पैसा पनि आउने भयो। यावत लोभहरूले गर्दा पनि यसो भयो।
जारी र जारी 2 को कथा चाहिँ बिल्कुल फरक हो।
कथा फरक त फरक हो, तर सिक्वेल भन्नु मिल्ने गरेको कथा छ। किनभने 5-6 वर्षको 6-7 वर्षको पछाडिको कथा छ।
जोडिएको छ जारीसँग,
जोडिन्छ जोडिन्छ, माहौल जोडिन्छ, कथा जोडिन्छ।
कथा चाहिँ जोडिन्छ।
अच्छा,
जस्तो जारी र जारी दुईसम्म आइपुग्दाखेरि म पहिला चाहिँ जस्तो दयाङ राईसँग जोड्छु ल, के भने दयाङ राईलाई चाहिँ तपाईँले खुब दुःख दिनुभयो के, जस्तो कबड्डीदेखि कबड्डीको सिक्वेलहरूमा तपाईँले दयाङ राईलाई युवतीको पछि दौडाउनु भयो, अनि त्यसपछि जारीमा तपाईँले श्रीमतीको पछि दौडाउनु भयो होइन, दुःख दिइरहनु भयो क्या तपाईँले दयाङ राईलाई, कहिले सुख पाएन क्या तपाईँको कथामा क्या दयाङ राईले।
अच्छा।
अनि अब यो जारी दुईमा तपाईँले दयाङलाई यति धेरै तनाव किन दिइरहेको, अनि अब यो जारी दुईमा चाहिँ दयाङले पाएको तनाव के हो, दुःख के
दुःख त उसको सामाजिक, पारिवारिक, राजनीतिक सबै द्वारा छ उसलाई चाहिँ।
हो?
अनि सङ्घर्ष एउटा पात्र होस् या जीवन होस् या जुनसुकै जे जो मान्छे पनि महान बन्नलाई स्ट्रगल माग्छ नै, त्यही सेम हो कथाभन्दा पनि। अब तरुनीकै पछि पनि स्ट्रगलै माग्यो, परिवार चलाउनलाई स्ट्रगलै माग्यो होइन, दुःखै माग्यो, सङ्घर्षै माग्यो। तपाईँ र मेरो त जिन्दगीमा सङ्घर्षै सङ्घर्ष सङ्घर्ष हर दिन, हरेक दिन। कथामा त्यो बिना त कथै बन्दैन नै होइन, सङ्घर्ष बिनाको, उद्देश्य बिनाको, लक्ष्य बिनाको अनि गोल बिनाको त कथै भएन। अनि दुःख पायो पायो माने पायो, कथामै पायो दुःख।
त्यही त, खालि त्यो तपाईँको त्यो विशेष गरी दयाङले चाहिँ दुःखै मात्रै पाइरहेको क्या तपाईँको कथामा, कहिले युवतीको पछि, कहिले श्रीमतीको पछि।
त्यस्तो रहेछ।
जारी दुईमा के हो त दुःख?
दुःख थुप्रै छ जारी दुईमा, मैले भने नि, पारिवारिक दुःख छ, सामाजिक दुःख, राजनीतिक।
भन्छ यहाँ पनि सुख छैन, दुःखै छ
सुख त कहाँ छ त जीवनमा? सुख हुँदैन जीवनमा।
भने चाहिँ दुःख दिइरहने हो तपाईँले दयाङलाई।
दुःख त खोज्नुपर्छ हौ तपाईँ र मैले पनि होइन, जीवनमा केही गर्नु पऱ्यो भने त।
कहिलेकाहीँ तपाईँलाई दयाङले भन्दैनन् कहिलेकाहीँ तपाईँलाई दयाङजीले दाइ कति दुःख दिएको हो मलाई, यो कस्तो मलाई मेरो पात्रलाई चाहिँ कति दुःखै मात्रै दिइरहेको,
त्यस्तो त कुरा भएको छैन,
किन खालि यस्तै लेख्ने मेरो पात्र,
त्यस्तो त कुरा भएको छैन हौ।
त्यस्तो भएको छैन। तपाईँले जारी निर्माणका क्रममा भन्नुभएको थियो कि जस्तो यो एकदमै धेरै दुःख पाएँ मैले, साह्रै दुःख पाएँ जारी बनाउँदाखेरि होइन, एउटा सामान ल्याइदियो भन्यो अर्को ल्याइदिन्छन्, एकदमै धेरै दुःख पाएँ भनेर भन्नुभएको थियो तपाईँले जारी निर्माणका क्रममा होइन। यस्तो त्यस्तो केही दुःख छ जारी दुई पनि?
होइन, भएन। यो जारी दुई चाहिँ कस्तो हो भने यसले त प्रोडक्सन आर्टदेखि लिएर असिस्टेन्ट साथीभाइ पनि सारधेर भए होइन, बुझ्ने भए, मलाई पनि बुझ्छन्। अनि मेरो जारी हेरेर भए पनि अब त्यही समाजका साथीभाइ पनि, त्यही सोसाइटी बुझ्ने साथीभाइ, कल्चर बुझ्ने साथीभाइ पनि थुप्रै थिए एकचोटि। किनभने एकमै दुःख पाएको, दुईमा किन दुःख त्यति धेर पाऊँ, त्यस्तो सजिलै भयो। दुई चाहिँ त्यस्तो दुःख थिएन।
जस्तो एकको जस्तो दुःख भएन, एकले सिकायो धेरै कुरा।
एकको जस्तो दुःख भएन। एकमा चाहिँ कस्तो हो भने अब फिल्मकै साथीभाइ थिए, तर कल्चर नबुझ्दा चाहिँ थुप्रै दुःख भयो होइन। एउटा सामान माग्यो अर्को सामान आइदिने, के हुने कुरै नबुझाउने, नबुझ्ने जस्तो कि बुझाउनै गाह्रो, अनि सबै कुद्नुपर्ने जस्तो थियो कि वानमा चाहिँ। जस्तो लगन गर्दा लिम्बूहरूलाई चाहिन्छ के के त होइन, सामान के के चाहिन्छ भन्नेसम्म पनि सबै लिस्टिङ गरिदिनु पर्ने, यो भएन त्यो भएन, यसरी बस्नुपर्छ, कलाकार सिकाउनुदेखि लिएर सबै गर्नु पर्थ्यो। दुईमा त्यो झन्झटदेखि चाहिँ मुक्त पाएँ, किनभने मैले आर्टमा पनि उमा पनि साथीभाइ टन्नै थियो।
कबड्डी 5 भन्ने फिल्मको निर्माण घोषणा भयो, तर त्यो सुटिङमा गइसक्यो भन्नाले त्यो फिल्ममा चाहिँ तपाईँको लेखन देखिएन, छैन भन्ने देखियो होइन।
होइन, सुटिङै गइसक्यो।
अनि जस्तो कबड्डीको अघिल्ला श्रृङ्खला चारवटा श्रृङ्खलाहरूमा तपाईँले निरन्तर लेख्नु भएको थियो, कबड्डी 5मा चाहिँ तपाईँ कबड्डी 5 चाहिँ तपाईँले लेख्नु भएन भन्ने सुन्यो।
होइन, कस्तो हो भने अब म त सुटिङमा जारीकै सुटिङमा थिएँ होइन। त्यस पछाडि त
त्यो त मैले सोध्न खोजेको यो तपाईँले नलेख्नुको कारण नभ्याएर हो।
नभ्याएर
कता कता बजारमा चाहिँ रामबाबु गुरुङसँग चाहिँ उपेन्द्र सुब्बाको चाहिँ तिक्तता सम्बन्ध अलिक चिसियो, पहिले जस्तो छैन, अलिकति सौहार्दपूर्ण भन्ने चाहिँ
त्यस्तो किन हुन्छ र? त्यस्तो हुने भए त किन जारी दुई बनाउँथ्यौँ त हामी? त्यस्तो तिक्तताको बिचमा बनाउने कुरा भएन होइन। जारीको प्रड्युसरै रामबाबु गुरुङ हो, अनि त्यस्तो केही छैन। अनि मेरो त प्रोडक्सनमा थियो, अनि
नभ्याएरै हो।
पोस्टको कामहरू टन्नै थियो, अहिलेसम्म पनि बिजी छु, उहाँहरू सुटिङ जानुभएको छ, यस्तो छ नभ्याएर।
उपेन्द्र सुब्बा जस्तो तपाईँ चाहिँ कवितामा उस्तै जम्नुभयो, कथामा उस्तै जम्नुभयो, लेखनमा उस्तै जम्नुभयो, हुँदाहुँदा फिल्मको निर्देशनमा पनि तपाईँ जम्नुभयो। यसरी यो सबै क्षेत्रमा चाहिँ यो सफल हुनका लागि चाहिँ के कुराले साथ दिनुपर्दो रहेछ?
म त्यसरी जमिनँ होला, तपाईँले भने जस्तो चाहिँ भइन नै होला। तर म के मान्छु भने सामान्य कवितामा पनि परिचय बनाएँ होइन, कविको रूपमा, अनि कथा पनि लेखी टोपलेँ, तर कथालाई त्यत्रो समय दिनु पाइनँ मैले, किनभने फिल्ममा आइसकेको थिएँ म त्यतिखेर। त्यस पछाडि त यता यता भयो,
मैले अझ जोड्न खोजेँ जस्तो यसरी तहगत क्षेत्रहरू बदल्दै हिँड्दै बदल्दै हिँड्दै जुन यो फकिरगिरीमा रमाउने सोख चाहिँ तपाईँलाई खास चाहिँ किन आउँछ होइन? अनि अर्को कुरा चाहिँ जस्तो जता जता बाटो हिँड्यो अनि त्यतै छाप छोड्दै कसरी हिँड्न कसरी सजिलो हुँदो रहेछ कि, कसरी सकिँदो रहेछ कि? तपाईँ त जता हिँडिराख्नु भएको छ त्यतै छाप छोड्दै गइराख्नु भएको छ कि
कोही फुलुकमा भइरह होला यो सबै अचानक होइन भइ त रहेछ। जस्तो फिल्म बनाएदेखि अहिले म मेरो फिल्म बनाउने सोख मात्रै चलिरहेछ, कविता सविता यताउता उति चासोमा छैन।
अहिले।
हिँड्दा हिँड्दै त्यस्तो सोख आउँदो रहेछ कि के हो कुनै, एउटा त माहौल पनि होला होइन, माहौल पाएँ होला, माहौलले पनि यता यता तानेको तानेकै भयो होला मलाई एक किसिम त।
जस्तो तपाईँका चाहिँ कथाहरूमा अझ तपाईँका सिनेमाको मात्रै कुरा गरौँ, अनि कथाहरूको पनि कुरा गरौँ, कविताहरूको पनि कुरा गरौँ, तपाईँको सिर्जनामा अहिले चाहिँ अब सिनेमासँगै जोडेर बढी भनौँ, त्यहाँ चाहिँ तपाईँको लिम्बू समाजको संस्कृतिको होइन अनि सुगन्ध बढी आउँछ कि होइन?
हजुर हजुर हजुर।
एउटा समाजको कथा टपक्क टिपेर भन्दाखेरिका होइन चाहिँ जटिलता के हुँदो रहेछन् अनि सहजता के हुँदो रहेछन्,
जटिलता त अलिक थोर बढी जिम्मेवार हुनु पऱ्यो।
के कस्ता कुराहरू छुट्दा रहेछन् ल्याउन खोज्दा खोज्दै पनि?
यस्तो छ हरेक समाज त्यस्तो त हुन्छ, हरेक समाज एउटा आफूलाई सुन्दर पोर्ट्रेट चाहन्छ, आफ्नो गल्तीहरू छोप्न चाहन्छ। त्यस्तो चाहिँ धेर लाग्यो मलाई त्यो मेरो आफ्नो समाजको कथा भन्दै ल्याउँदा, अथवा आफ्नो समाजभन्दा पनि लिम्बू समाजका कथाहरू भन्दै फिल्महरू बनाउँदै ल्याउँदा चाहिँ भरसक नराम्रो कुरा नदेखाइदियोस्, नभनिदियोस्, नसुनाइदियोस्, यस्तो बढी चासोको रूपमा पाएँ मैले। हरेक हुन त हरेक समाज त्यस्तै नै छ होला होइन, आफ्नो तर एउटा स्रष्टा चाहिँ पुरै आयाम खोज्दो रहेछ होइन दृष्टिकोणमा। अनि त्यस्तो चाहिँ थोरै अप्ठ्यारोहरू पाएँ मैले, बाँकी त त्यो पनि आफ्नै ओन गर्दा त्यही समाज बिलोङ गरेर भन्दै गर्दा पनि त्यति अप्ठ्यारो हुन्छ भने अरू समुदायहरूले चाहिँ कसरी मेरो कथा भन्लान् मेरो समाजको होइन। अनि त्यसरी त साह्रै गाली भेट्छन् होला मभन्दा यस्तो थियो।
त्यो एकपल्ट तपाईँले गाली भेट्नु पनि भयो नि होइन?
मैले प्रशस्तै पाउँछु नि गाली, गाली प्रशस्तै आउँछ।
भनेपछि नराम्रा कुरा चाहिँ नलाइदिए हुन्थ्यो, राम्रो कुरा मात्रै देखाइदिए हुन्थ्यो भन्ने अडियन्सको चाहिँ त्यस्तो खालको चाहना हुन्छ।
अनि त्यो चाहिँ तपाईँले त्यो चाहिँ जोखिम महसुस गर्नुभयो,
होइन, हाम्रो नेपाली समाजै कस्तो अवस्थामा छ मलाई त्यो विश्लेषण गर्न आएन। मेरो अध्ययन कमजोर पनि होला सायद होइन। नेपाली समाज गरिब देखिनु मान्दैन, नराम्रो लाएको खाएको मन पराउँदैन, झुट बोल्दैन, फटा काम गर्दैन भने जस्तो हुँदो रहेछ हामी नेपालीहरूलाई नि। नेपाली भन्न साथ त्यस्तो ऊ आउने, पर्दामा हेर्नु सकिँदैन फटाइ कुराहरू,
राम्रै हेर्न चाहने।
राम्रै मात्रै हेर्नु चाहने अनि राम्रै मात्रै देखाउँदै ल्याउनु पर्ने यस्तो चाहिँ हुँदो रहेछ।
त जस्तो हुन त जस्तो कम्फोर्ट जोनमा काम गर्न जसलाई पनि मन लाग्छ होइन।
हजुर,
अनि अर्को कुरा फेरि त्यो आफ्नै समुदायको कथा भन्दाखेरि फेरि आफ्नै समुदायको कथा आफूले भन्दा राम्रोसँग अर्को समुदायले भन्न नसक्ने पनि हुन्छ, गाह्रै पनि हुन्छ होइन।
गाह्रो हुन्छ, गाह्रो धेरै संवेदनशील हुन्छ, कम्फर्ट पनि भयो।
अर्को कुरा त्यो तपाईँलाई कम्फोर्ट जोन पनि भयो।
एउटा त म त्यो समाजसँगको म ओन पनि गर्छु होइन, त्यो मेरो जवाबदेहिता पनि छ, राख्छु पनि राख्छु होइन। अनि र पनि गाह्रो हुन्छ, सोची सोची कथा भन्नुपर्छ होइन। अनि
तर मैले सोध्न खोजेको, तर तपाईँले चाहिँ जस्तो यो लिम्बू समाजभन्दा बाहिर गएर कुनै भूगोल होइन, कुनै समुदाय या संस्कृतिको कथा भन्नु पर्यो भने चाहिँ कसको कथा भनौँ जस्तो लागेको छ तपाईँलाई कि?
अब चाहिँ होइन, सबै किसिमका कथाहरू भन्नु त रुचाउँछु।
अझ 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 बढी तपाईँलाई मलाई चाहिँ यो समुदायको कथा भन्न मन छ, यो आफ्नो समुदायलाई छाडेर जाँदाखेरि चाहिँ भन्ने अवस्थामा, या तपाईँ हुर्केको भूगोलभन्दा चाहिँ धेरै पर ठिक विपरीत कर्णाली या सुदूरपश्चिमकोमा पुग्दाखेरि त्यहाँका कस्ता कथाहरू तपाईँ हेर्न चाहनुहुन्छ?
चाहना। म एकचोटि चाहिँ के रहर गर्दै थिएँ भने यो मान्छेहरूको चाहिँ होइन, अब यो गाईबस्तु जन्तुहरूको जीवहरू मात्रै कथाले लेख्छु भन्ने पनि आएको थियो कि मलाई। त्यो किरा फटेङ्ग्रा यताउता के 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 होइन,
हजुर, तपाईँले त्यो एउटा हिन्दी फिल्म हेर्नु भएको थियो कि भनेपछि एउटा फटाङ्ग किरामाथि बने
नेपाली समाजकै कथा होइन, त्यो एक किसिमको। अनि त्यस्तो रहर चाहिँ चल्दै पनि थियो। अनि कथा पनि सुरु भएको थियो एउटा फिल्मको लागि, अनि त्यतिकै रोकियो। एउटा मैले भन्नु चाहेको के भने नेपाली समाजकै कथा भन्छु, तर यो जारी दुई पछाडि चाहिँ हड्के अलिकति फरक कथा सुरु गर्छु समाजको, नेपाली समाजकै कथाहरू भन्छु। किनभने नेपाली समाज चाहिँ हाम्रो मिश्रित समाज हो, जहाँ पनि एक खाले मात्रै भेटिँदैन नै, अनि एउटा संस्कृतिको मात्रै भेटिँदैन नै, सोलडोल भेटिँदैन नै होइन।
हो।
लिम्बू भने पनि त्यही छेउमा हाम्रो आर्य साथीहरू पनि हुनुहुन्छ, दलित साथीहरू हुनुहुन्छ। ए मिसमासै समाज हो। बहुल कसको भन्ने मात्रै हो, बहुलता कसको छ भन्ने मात्रै हो। नेपालीभरि त्यस्तो कथा
ठ्याक्कै यसको भन्न मन छ भन्ने छैन तपाईँलाई?
छैन, छैन, नेपाली नै हो, नेपाली कथै, सामाजिक कथै भन्छु
कर्णाली या सुदूरपश्चिममा पुग्दाखेरि चाहिँ कस्तो कथा हेर्न चाहनुहुन्छ एउटा अडियन्स तपाईँ त्यहाँको?
म। त्यत्रो परको त सोच्दिनँ हौ म, त्यत्रो कर्णालीसम्म पुग्ने मेरो आँट छैन हौ, किनभने मेरो अध्ययनै कमजोर छ कर्णालीमाथि होइन। अनि
एज अ अडियन्स हेर्न चाहँदाखेरि चाहिँ त्यहाँको यस्तो कथा आयो हुन्थ्यो भन्ने
बाफ्रे, नेपालको त कर्णाली त साह्रै ठुलो उमा पर्छ नि त। कर्णालीको कथाहरू त कमै भन्नु त कोसिस गरिएको छ पछिल्लो क्रममा कर्णालीको कथाहरू त आउनु त आए, तर जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ आएको छैन।
भन्न त एकदम
जस्तो कर्णालीको देउडा मात्रै होइन, सङ्गीतै मात्रै सम्झिँदा पनि कत्रो ठुलो छ नि होइन भेगको।
हो हो।
अनि लवाजहरू यसो उसो त सामान्यत कथाहरू भन्नु कोसिस भएको छ, आउँछ होला बिस्तारै निस्किन्छ होला नि, हरेक क्षेत्रका छौँ होइन फिल्म मेकर, अनि आउँछ होला।
कुनै बेला उपेन्द्र सुब्बालाई भ्रिकुटी मण्डपमा दिनदिनै जसो भेट्नेहरू दिनदिनै जसो भेटिन्थ्यो।
हजुर,
उपेन्द्र सुब्बा र चन्द्रवीरका जोकहरू सुन्नलाई मान्छेहरू त्यहाँ भेला हुन्थे, अर्थात् त्यहाँ मान्छेहरूलाई भेला पारेर उपेन्द्र र चन्द्रवीरहरूले चाहिँ खुब जोकहरू सुनाउँथे। तर अचेल उपेन्द्र सुब्बा काठमाडौँमा या भ्रिकुटी मण्डपमा त्यति भेटिन छाड्यो भनेर भन्छन् मान्छेहरू होइन। कतिको मिस गर्नुहुन्छ ती दिनहरूलाई?
मिस हुने कुरा भयो भने साथीभाइ पनि मिस हुन्छ। साथीभाइ कतिसँग वर्ष दिनभन्दा धेर भयो भेटै नभएको, अनि सन्दर्भ बिना भेट्ने के के भएको छ हौ बिचमा, मेरो हुनु चाहिँ भएको छ। अनि गुनासाहरू सुन्छु टेलिभिजनहरूमा पनि, उपेन्द्र सुब्बा हाम्रो घर आइबस्नुहुन्थ्यो, अहिले आउनुहुन्न, यस्तो उस्तो ठुलो पल्टिनु भयो, कता कता यस्तो सुन्छु होइन। साथीभाइहरूको गुनासो छ। तर कस्तो पो भयो कि अलिक उमेर पनि गयो कि त पहिलाको जस्तो माहौलहरूमा रमाउने कि फुर्सद पो भएको छैन कि यस्तै के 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 केले गर्दा चाहिँ छुटेको चाहिँ छु म पुरानो साथीभाइहरूसँग। तर त्यसको माने त्यो होइन कि म साथीहरूभन्दा चाहिँ बिर्सी गएँ या ठुलो पल्टिएँ या ठुलो भइगएँ, यो चाहिँ होइन। तर के चाहिँ हुँदो रहेछ भने पहिला चाहिँ साथी साथी भेट हुनु त कि त एउटा उद्देश्य राख्नु पऱ्यो, मिल्नु पऱ्यो, दिनचर्या मिल्नु पऱ्यो होइन। अनि दिनचर्या नमिलेपछि चाहिँ भेटघाट कम हुँदो रहेछ, रास्ता अलग भएपछि भने जस्तो हिँड्नु त छ, हिँड्दैछु।
ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बहुत सुन्दर समयहरू थिए,
कस्ता थिए?
उत्साह, सपनाभरिका सपना थियो।
के बढी सम्झना आउँछ?
चिया चिया बढी, चिया मात्रै, चिया चाहिँ मिस गर्छु।
चियासँगै गफहरू अलिक
गफ त जोक्सै त हो नि, रमाइलो त गर्नु पर्यो।
जोक खुब सुनाउनुहुन्थ्यो।
जोक्स गरिन्थ्यो, बसिन्थ्यो, एक दिन उपस्थित त हुनै पर्यो।
हजुर,
बसन्त बस्नेतजीले फोटै छापेर कान्तिपुरको फ्रन्ट पेजमै छापिदिनु भएको थियो हाम्रो त्यो भ्रिकुटी मण्डप ग्रुपको।
भ्रिकुटी मण्डपको। अहिले सम्झिँदा
रमाइलो लाग्छ,
रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
जस्तो ओपन सेक्रेट नै हो कि एउटा कुरा, जस्तो उपेन्द्र सुब्बा एक समय रक्सी खाएर खुब बरालियो भनेर तपाईँ आफैले स्वीकार्नु भएको छ।
हजुर
सालदिज्यू एक ट्वाक चढाउँ कि भनेर तपाईँले कवितै लेख्नु भएको छ, त्यो खुब चर्चित नै छ होइन।
हजुर, लेखेँ,
अहिले तपाईँले मासु रक्सी सबै छोड्नुभयो
छोडेँ छोडेँ छोडेँ।
होइन। त्यो समयबाट अनि यो अहिले जुन यो छोडेको यो रूपान्तरण छ नि होइन, के फरक हुँदो रहेछ
त्यो छोड्नाले पनि पो अलिकति साथीभाइहरूसँग त्यो
त्यो जीवनशैली र यो जीवन, त्यो जीवनशैलीबाट यो जीवनशैलीमा आउँदाखेरि क्या को फरकपन?
अलिक समय बढी निस्क्यो, अलिक धेर समय उब्रियो मेरो त्यो छोडेर।
हजुर,
अन्त उब्रेर पनि गरेँ त केही पनि छैन, तर अब 4-5 बजे पछाडि घरै पुगिन्छ। पहिला अब 9-10 बज्थ्यो, कहिले त्यस्तै हुन्थ्यो होइन, रात बिरात। अलि चाहिँ समय उब्रेको छ मेरो।
अझ सजिलोसँग भन्दाखेरि जस्तो त्यो जीवनशैलीबाट यो जीवनशैलीमा आइपुग्दाखेरिको तपाईँले गुमाएका कुराहरू के के हुन् अनि पाएका कुराहरू के के हुन्?
गुमाए त साथीभाइ नै गुमाएँ होला। त्यो कस्तो हो भने त्यो खाइ खाइ नमिलेपछि साथीभाइहरूसँग छुट्नै पर्दो रहेछ, किनभने टाइमै छुट्टी चाहिँ गयो। अनि स्वाद फरक भएपछि होइन, जिब्रोको स्वाद त होला नि।
जिब्रोको स्वाद फरक भएपछि सङ्गत र ऊ पनि फरक हुने रहेछ।
अब अलिक कति भयो साथीभाइ नभेटेको, कति त 12-14 वर्ष भयो होला साथीभाइ नभेटेको। मैले जाँड छोडेदेखिको छुटेको साथीभाइ मैले भेटेको छुइनँ। काठमाडौँ हुनुहुन्छ तर भेट भएको छैन मेरो।
कुरा छैन। पाएका कुराहरू के हुन् त?
पाउनु त केही पाइनँ होला,
समय पाए भन्ने हुन्थ्यो अघि तपाईँले।
त्यही समय पाएँ होला, अरू त के पाउनु।
लेखनलाई अझै सृजनशील कुराको लागि बढी समय पाइयो, सायद त्यही कारणले फिल्म पनि
होइन, त्यो पनि होइन, फिल्मलाई पनि होइन, तर परिवारलाई धेरै समय दिनु पाएँ होला, केटाकेटीहरूसँग बस्नु पाएँ घरमा, यसो उसो के अलिक खोइ के पाएँ के गुमाएँ थाहा भएन, लेखाजोखा गरेको छैन यसबारे।
त्यस्तो पनि होइन। हजुर, यो जस्तो सालदिज्यू एक ट्वाक चढाउँ कि भनेर यो प्रसङ्ग निकाल्दै गर्दाखेरि तपाईँको त्यो कविता एकदम चर्चित नै छ। यो कविता एकपटक सुनौ कि जस्तो पनि लाग्यो।
कि अर्को केही नयाँ सुनाऊ, तपाईँले के भन्नुहुन्छ?
सुन्नु त सुन्ने, तर मोबाइलमा छ त यो कविता त।
हजुर,
म तपाईँलाई त्यो कविता चाहिँ सुनाइनँ, त्यो चाहिँ साह्रै धेरै युट्युबमा पनि पाउँछ होइन।
हेर्न मिलिहाल्छ, ठिक छ, नयाँ झन् राम्रो भयो नि।
सम्झनाको लुङदर भन्ने सुनाउँछु ल।
हजुर,
मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि र टाँगिन्छ लुङदर सम्झनाको। मिल्यो है सन्दर्भ। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो, चुडिन खोज्छ मकिएको लुङदरको डोरी। धुजा धुजा फाटेर मन जस्तो ध्वजा, सम्झना गर्दै स्वर गर्छ सम्झनाको। फेरेरे फेरेरे फेर फेर कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ र अतीत, र रङ्गिन पताकामा झुन्डिएर पिङ खेल्छ चचहुई चचहुई। नाङ्गा भुतुङ्गे बाल्यकाल, लिङ्गो ठाडो देखेर शर्माउँछ एक फेर युवक सम्झना। यो त्यही चालिसे डाँडा होला, थाक सपनाको पेरुङ्गो बोकेर थिचेर, पेरुङ्गेले थिचेर पेदु पेदु मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर खोया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहीँदेखि बुढौलीको ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरा बाउले खुया मार्यो र त सास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलप हुन्छ, तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा होचो डाँडा, मसँग पनि छ, म पनि एउटा होचो डाँडा, म पनि एउटा देउराली, मसँग पनि छ दुईटा फुल।
आहा आहा, गजब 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 दाइ गजब।
सेवा
यसको प्रसङ्ग चाहिँ त्यही ठ्याक्कै स्मृति नै, नस्टाल्जिया नै आयो होइन त?
सम्झना, नोस्टाल्जिया,
सम्झना चाहिँ हुन्छ, देउराली भनेरै बसेको हुन्छ।
सम्झना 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 हजुर, देउरालीहरू।
गजब दाइ। अब यो हाम्रो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन भन्ने छ, अर्को बिहाइन्ड the scene.
हजुर
क्विक सेभेनमा चाहिँ म तपाईँलाई 7वटा प्रश्नहरू सोध्छु अनि तपाईँले त्यसको सिधा र प्रष्ट जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। हुन त तपाईँ सिधा जवाब दिने मान्छे नै हो।
ल,
तपाईँलाई पहिलो प्रश्न, उपेन्द्र सुब्बाका अनेक परिचय छन्, तर तपाईँ आफू चाहिँ आफूलाई कसरी चिनाउनुहुन्छ?
लोभ त कवि भनिदियोस् भन्ने हुँदो रहेछ हौ मलाई। कविता लेख्न त छोडेँ, तर पनि लोभ चाहिँ लाग्छ है कवि परिचय चाहिँ।
कवि नै भन्दैछ भन्ने हुन्छ, अरूभन्दा पनि बढी फिल्म निर्देशक, कलाकार।
हजुर हजुर, आइ भन्दा चाहिँ कवि भन्न रुचाउँछु।
कविता चाहिँ के धेरै भएर नलेखेको? अघि हामीलाई सुनाएको कविता अलिक पुरानै हो।
पुरानै हो। ओ कविता चाहिँ कवि भएर मात्रै आउँछ हौ, कवि बाँचेर मात्रै, जस्तो अरू अरू बाँचेर त आउँदैन। कविता लेख्नलाई 2 घन्टा होस् कि 4 घन्टा होस् कि 2 दिन होस् कि
कति समय भयो तपाईँले नलेखेको कविता?
10 वर्ष भयो
10 वर्ष भयो तपाईँले एउटा पनि कविता लेख्नु भएको छैन?
लेखेको छैन।
ओहो, कविताले तपाईँलाई मिस गरिरहेछ भनेपछि
तर दिमागमा त छ त्यो
दिमागमा आउँछ तर लेख्नुहुन्न।
त्यो के भन्छ, त्यो ट्रेकिङतिर, ट्रेकिङ जान्छु प्रायः जसो।
हजुर,
ट्रेकिङ जाँदा चाहिँ एक्लै हिँड्दा चाहिँ कविताहरू आउँछ मेरो लागि, तर मेरो दिमागमा सम्झना चाहिँ छ कविताहरूको, प्लट चाहिँ छ, लेख्नु छ, कुनै फुर्सदमा लेखौँला भने फुर्सद निकाल्नु छ।
ए लेख्नुहुन्छ अब
कवि भएको दिन चाहिँ लेख्छु, कुन दिन कवि चढ्छ
फेरि कुन दिन चढ्छ।
त्यो दिन लेख्छु। कविता छ मसँग।
अर्को प्रश्न, कवि भएर फिल्म बनाउँदा के तपाईँ दृश्यभित्र पनि कविता लेख्नुहुन्छ, कविता खोज्नुहुन्छ?
कविता त खोजिन्छ, हरेक ठाउँमा कविता त चाहिने कुरा भयो नि। तपाईँको बिम्ब फ्रेम बनाउने कोसिस गरिन्छ प्रायः, लोभ लाग्छ, तान्छ छिटो कविता खोजिन्छ, माग्छ दिमागले कविता माग्छ।
लाग्छ। ठ्याक्कै त्यो स्मरण छ कि अझ विशेष स्मरण छ कि?
होइन, नभए पनि हरेक मान्छेहरूले कोसिस गर्छ नै, कविता लयात्मक बनाउने कोसिस गर्छ नै, कविता खोज्छ नै फ्रेममा, डायलगमा भए पनि खोज्छन्, जेमा पनि खोज्छन् आफ्नो
हुन्छ, तपाईँको त सिनेमामा पनि त्यो काव्यिक नै छ, सिनेमाहरू काव्य धेरै पाइन्छ,
काव्यता होइन, काव्य खोज्छ नै, बन्छ नै।
जारी दुईकै टिजर पनि।
सौन्दर्यशास्त्रकै कुरा हो त्यो पनि होइन, कलाकै कुरा भयो, कलामा त्यो खोजिनु स्वाभाविक हो।
अर्को प्रश्न, जारी बनाउँदा कस्तो लाग्थ्यो? यो कथा म लेख्दैछु कि यो कथा म लेख्दैछु कि यो कथाले मलाई लेख्दैछ, के लाग्थ्यो तपाईँलाई?
लेखेकै हो मैले,
यो कथा म लेख्दैछु कि यो कथाले मलाई लेख्दैछ?
होइन लेखेको हो मैले, होइन सिर्जना। तपाईँ एउटा कुरा भनौँ, तपाईँ स्वयं पनि तपाईँले नै बनाएको हो नि, तपाईँ यहाँसम्म पत्रकार तपाईँले नै बनाएको हो क्या, तपाईँले नै लेखेको कुरा।
हो हजुर,
उपेन्द्र सुब्बा म यहाँ छु पनि मैले बनाएको हो, मैले बनाएको हो, नत्र नबनाएको भए आङसरङमै हुन्थ्यो नि त होइन, पहाडमा पान्थरमै हुन्थ्यो, यतिखेर च्याब्रुङ नाच्दै हुन्थ्यो, ख्याली भन्दै हुन्थ्यो, सुन्दर हुन्थ्यो जे होस्।
म आफै लेखेको हो। पान्थरमै
मैले बिगारेको हो नि उपेन्द्र सुब्बालाई त।
त्यो जारीको दयाङ र उपेन्द्र सुब्बा, पान्थरको उपेन्द्र सुब्बामा
सँगसँगै हुन्थ्यो उतै।
मैले सोध्न खोजेको जारीको दयाङ र पान्थरको उपेन्द्र सुब्बा कति समानता छ?
राजन सरले चाहिँ, राजन मुकारुङ प्राज्ञजीले चाहिँ फिल्म हेरेर भने आफ्नै फिल्म लेखेछ।
हजुर,
मलाई बुझ्ने, चरित्र बुझ्ने, मलाई नजिकले बुझ्ने चाहिँ देख्छ मलाई।
खुब दौडिनु भयो भने चाहिँ
दौडिहाल्यो,
तपाईँ पनि युवतीहरूको पछि उसको पछि खुब दौडिनु भयो एउटा समय,
दौडिएन।
त्यसरी त दौडिनु भएन।
मलाई त्यो एउटा चाहिँ तत्त्वज्ञान थियो, यो थोपडा मन पराउँदैन बलनगर भन्ने थियो,
हजुर हजुर
कुदिनँ म। मेरो समकालीनलाई सोधे पनि हुन्छ, म कुदिनँ। फेरि म सानैमा जड्या जड्या टाइपको थिएँ, अलिक भिलेन भिलेन क्यारेक्टरमा थिएँ।
हजुर
अनि मेरो हिरो खोजिनँ क्या मैले, हिरोइजमै खोजिनँ लाइफमै।
हजुर हजुर।
अनि
तर त्यस्तै क्यारेक्टरलाई फेरि हिरो बनाइदिनु भयो नि त सिनेमामा त।
त्यस्तै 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 आयो।
प्रेम त गरियो होला नि, गर्दै गरिएन प्रेम जीवनमा
मन पराएकोहरू चाहिँ थियो, तर प्रेम चाहिँ भएन।
त्यो समय?
मन पराएको
त्यस कारणले हो तपाईँले यस्तो कथा लेखिरहेको,
खै गयो थाहा भएन, तर मन पराएकाहरू चाहिँ
पछि दौडिरहने उता युवतीले या इग्नोर गरिरहने, त्यही भएर कबड्डी जस्तो कथा लेखिरहेको तपाईँले।
दोहोरो चाहिँ मेरो दोहोरो प्रेम चाहिँ थिएन।
तपाईँकै कथाको त्यो गन्ध पो आउँदो रहेछ त भने चाहिँ तपाईँले अहिले भन्दै गर्दाखेरि त।
हजुर।
कविताले तपाईँलाई बोल्न सिकायो कि चुप रहन?
ओ कविताले चाहिँ मलाई बोल्नै सिकायो हो। कविताभन्दा अगाडि चाहिँ म साह्रै साइलेन्ट मान्छे थिएँ त्यो। अनि कविता मार्फतै बोलेँ होइन, कविता मार्फतै बोलेँ, बोल्नै सिकायो मलाई,
बोल्नै सिकायो है,
बोल्नु सिकायो मलाई।
नत्र तपाईँ कम बोल्ने मान्छे नै हो।
साह्रै कम बोल्थेँ म, साँच्चै भनेको। म कम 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 संवाद गर्ने मान्छे।
अहिले पनि खासै धेरै त बोलिराख्नु भएको छैन। अहिले पनि खासै धेरै त बोलिराख्नु भएको छैन।
कविता मार्फत, कविताले बोल्नै सिकायो, बोल्न सिकायो मलाई।
कवितामा रुन सजिलो कि जीवनमा?
हैट, जीवनमा त रुनु कहाँ मिल्छ होला र हौ? कता कुन कुना छ र मान्छेलाई जीवनमा रुनुलाई, होइन? कुना चाहियो नि त रुनु त।
हजुर,
कवितामै सजिलो, जे होस् लेखनमै सजिलो रुनु।
कविता हो भनिदियो पुग्यो।
कवितामा भनौँ क्या काव्य, त्यो अरू माध्यमबाट पनि रुनु सजिलो, तर आफ्नै जीवनमा त निकै गाह्रो छ, गाह्रो छ नि।
जीवनमा गाह्रो
कस्तो अभिभावक भएर, बाउ भएर, छोरा भएर, जिम्मेवार भएर कता केमा रुनु, रुनु मिल्दैन नि, रुनेमा ठाउँ भेटिँदैन नि। कस्तो कुरा गरेको, कहाँको कुना छ र
कुनै छैन है। काठमाडौँमा त अझ कसले काठमाडौँमा एउटा त्यो के अरे रुने ठाउँ चाहिँ सेन्टर खोलियो भने मान्छेहरू धेरै जान्थे भने।
आफैसँग लाज लाग्छ होइन? त्यहाँ पनि त तपाईँ हुन्छ नि त रुने बेलामा, आफूलाई हेर्दा कम्ती लाज लाग्दैन? आफू त भइन्छ नि त
अनि जीवनमा खासै आँसु झार्नु भएको छैन, कमै रुनुहुन्छ,
मान्छे, होइन? म मान्छे रुन्चे त रुन्चे नै हो, साह्रै छिटो रुन्छु म रुन्दा चाहिँ, तर साह्रै छिटो उ गर्छु, स्किप
सम्हालिन्छ।
गर्ने क्या, हट भन्ने टाइपको हुन्छ नि, यस्तो हुन्छ नि।
हजुर,
आउनु आउनु म तर्किहाल्छु,
चाँडै।
जस्तो सिन हेर्दा हेर्दै पनि तर्किहाल्छु, त्यो ऊ सिचुएसनहरू चाहिँ भागिदिन्छु म छिटो।
हजुर, आँसु झर्न लागेको हुन्छ, स्किप गरिहाल्नुहुन्छ।
मलाई यसले अब भन्नु स्किप गर्छु।
जीवनमा सबैभन्दा बढी रोएको छ त्यस्तो कुनै याद छ?
मैले तपाईँलाई यति राम्ररी भने कहाँ म रुनु,
उम्किहाल्नु भएको छ।
साह्रै छिटो उम्किन्छु। रुनु चाहिँ डर लाग्छ मलाई साँच्चै नै। रुनु चाहिँ मलाई साह्रै छिटो आउँछ, तर रुनु चाहिँ मलाई साह्रै डर लाग्छ।
किन?
मलाई थाहा भएन त्यो, जस्तो सिचुएसनदेखि भागिहाल्छु म। कस्तो हुन्छ भने जस्तो रुवाई आयो भने म त्यतातिरै नै जान्न क्या, उलाङ उलाङ गर्नु थालिहाल्छु।
म यतिखेर के सम्झिरहेको छु भने तपाईँको सिनेमामा पात्रहरू रोको छन् कि छैनन् भन्ने कुरा दृश्य सम्झिरहेको छु कि रिकल गर्न खोजिरहेको छु कि।
कहाँ दया रोएर रोएर बिजोग छैन, रोएर रोएर त्यहाँ रोइहाल्ने मलाई।
बिजोग छ त्यही त भने त पात्रहरूलाई चाहिँ त्यति रुवाउने, आफू चाहिँ रुन डराउने, पात्रहरूलाई रुवाउने भनेपछि अघि मलाई के कुरा याद आयो भने कवितामा रुन भनेपछि चाहिँ सिर्जनामा रुन, सिर्जनामा रुवाउन
होइन, म कमजोर मान्छे होला सायदै, कमजोर मान्छेहरू रुँदैनन्, तपाईँलाई थाहा छ?
हो,
रुनु त निकै ठुलो आँट चाहिन्छ नि, कमजोर मान्छेहरू रुँदैन।
ठुलै आँट चाहिन्छ है।
ल रुनु त निकै आँट चाहिन्छ नि।
भने अलिक मुटु बलियो भएको मान्छे चाहिँ बढी रुन्छ।
तर मान्छेहरू नै गुवा गुवा रुने, ज्यान पालेर रुनु के जान्छ र होइन? थोर बहुत यस्तो हुन्छ नि। कमजोर मान्छे चाहिँ अलिक, कमजोर मान्छेहरू चाहिँ प्रोटेक्टिभ हुन्छ, अलिक उमा कभरिङमा बसिन्छ।
तपाईँको चाहिँ बढी आँसु सिर्जना मार्फत तपाईँले झार्नुहुन्छ जस्तो देखियो।
खोइ कतादेखि आउँछ आउँछ, तर नरुने मान्छे त हुँदैन, नरुने मान्छे चाहिँ हुँदैन।
पोखिन चाहिँ पोखिन्छ, पोखिन चाहिँ पोखिन्छ कतै न कतैबाट।
तर म रुने बेला चाहिँ म भाग्छु के सधैँ। मलाई नै थाहा रुनुपर्छ भन्ने चाहिँ थाहा छ होइन, रोइ पनि आउँछ होइन, तर साह्रै छिटो भाग्छु क्या म, सिचुएसनदेखि भाग्छु। मैले भने नि फिल्म हेर्दा हेर्दै मलाई रुनु आयो भने चाहिँ म छटपटिहाल्छु, अरूतिर हेर्दिनँ, अर्कोतिर उ गर्छु।
हल छोडेरै भाग्छु। ए
मलाई किन रुनु डर लागेको मलाई थाहा छैन।
यो खोजीकै विषय भयो,
होइन, मेरो थुप्रै कुराहरू चाहिँ खोजेको कुरा छ हौ, थुप्रै कुरा खोजेको कुरा छ। अनि एउटालाई चाहिँ सोधेँ पनि मेरो समस्याहरूबारे, होइन यो के के नमिलेको जस्तो लागेर दुई चार कुराहरू छ नमिलेको नमिलेको, अमानवीय अमानवीय टाइपको छ कि, अस्वाभाविक अमानवीय टाइपका छ।
अस्वाभाविक टाइपको। जस्तो
जस्तो मलाई वा भन्ने नै के नै छैन हौ, कोही व्यक्ति हुँदैन। जस्तो सेलिब्रिटीकै कुरा गर्ने हो भने
तपाईँलाई मनपर्ने सेलिब्रिटी
यसलाई भेट्न पाए त, जस्तो यस्तो चिज खानु पाए त, यस्तो के नै नभएपछि
फेभरेट नै छैन केही?
छैन बाबा।
फेभरेट नै छैन।
अनि मैले सोधेँ नै यस्तो हुनु के, यो के भन्छ समस्या हो भनेको होइन भनौँ, होइन त भनौँ, के के हुन्छ नि मेरो पनि
तपाईँको मनपर्ने सेलिब्रिटी भन्दा छैन, तपाईँको मनपर्ने खाना भन्दा छैन,
छैन। मन परेको नेता भनौँ भने पनि छैन,
छैन। घुम्न मन लागेको ठाउँ भन्यो भने त्यो पनि छैन।
त्यो पनि छैन। अनि त त्यस्तो कस्तो कस्तो के यो मेरो अहङ्कार हो कि भनेर छामी हेरेँ अनि सोची हेरेँ, होइन के भएको छ यो भने सोधेँ जानकारहरूलाई।
जानकारहरूलाई पनि त्यस्तो के होइन भने।
किन म रुनु डराउँछु त, किन डराएको मलाई थाहा छैन रुनु, तर साह्रै छिटो छुन्छ कि फेरि इमोसनल चाहिँ साह्रै छिटो भइजान्छु, साह्रै छिटो भागिहाल्छु।
अर्को प्रश्न तपाईँलाई, यदि तपाईँले आफ्नो जीवनलाई एउटा शीर्षक दिनु पर्यो भने त्यो शीर्षक के हुन्थ्यो?
के हुन्थ्यो होला त मेरो शीर्षक दिँदा त के हुन्थ्यो होला त, यस्तो पनि सोचिन्छ त।
एकछिन सोच्नु न भनेर।
के हुन्थ्यो होला त मेरो शीर्षक? होइन, उपेन्द्र सुब्बा नै राम्रो छ हौ। उपेन्द्र सुब्बा यो सुहाउँछ त हौ शीर्षक त।
उपेन्द्र सुब्बा
उपेन्द्र सुब्बा यसो आएको यो मैले नै राखेको हो सुब्बा चाहिँ। खासमा चाहिँ म उपेन्द्र बहादुर राङदेम्बे हो होइन,
आङ्ग्रेजी हो,
अनि मैले सुब्बा राखेँ। सुब्बा यही सुहायो,
सुब्बा यही हुन्थ्यो।
यही सुहाउँछ।
अर्को त्यसको अर्को थप त्यहाँ केही जोडिन्थ्यो कि के अरे त्यो हुन्छ नि एउटा त्यो लाइन,
होइन नजोड्ने उपेन्द्र सुब्बा
जस्तो जारी दुई सङ्ग अफ च्याब्रुङ भने जस्तै के उपेन्द्र सुब्बा, अनि त्यसपछि के आउँछ कि।
होइन होइन, उपेन्द्र सुब्बा, सुब्बै ठिक छ।
ओके, अर्को प्रश्न तपाईँलाई, जारी बनाउँदा कुनै एउटा सर्ट यस्तो थियो जसले तपाईँलाई भित्रैदेखि हल्लायो? अब जारी या जारी जसको भने नि हुन्छ तपाईँले।
जारीको चाहिँ त्यो बढ्दो त्यो दिदीसँग छुटेर गएर रुको सिन चाहिँ साह्रै छोएको सिन हो। त्यो चाहिँ वान सर्ट खिचेको छ। त्यो चाहिँ अचम्मको पनि भएको क्या, त्यो घाम नलागेर हाम्रो धेरै समस्या छ कि, अनि सिन त सिधै हुनु छ, त्यहाँदेखि मुभ हुनु छ, जसरी खिच्नु छ भन्ने बेलामा चाहिँ तल गाउँ चाहिँ उग्रेको क्या, आफै आफै यस्तो रे छिर घामको रेहरू छ। अनि मलाई साह्रै ब्युटी लागेको। अनि बर्दोजेको सर्ट खिच्दा चाहिँ मलाई त्यस्तो अरू थुप्रै कुराहरू हुन्छ क्या, काम गर्दै जाँदा आफै बनिँदै आउने चिजहरू हुन्छ। योचोटि पनि अचानक त्यस्तो भयो। मेरो घरमा सानो धुपीको रुख थियो पहिला, कति पुरानो धुपीको रुख, तर नसप्रेको। चरा हामी जाँदा चराले गुँड बनाउँदै थियो, खिच्ने बेला बचेर निकालेको रहेछ। तपाईँले फिल्ममा देख्नुहुन्छ क्या,
ए खिच्ने बेला बचेर अनएक्सपेक्टेड,
बचेर निस्किएको छ। कहाँदेखि एक्सपेक्ट हुन्छ भन्नुहोस्,
अनि
यस्तो सानो बुटेन अनि कहाँदेखि निकालेको, फ्रेममै पर्ने गरी,
फ्रेममै पऱ्यो।
फ्रेममा पर्ने गरी निकालेको। त्यो पनि नयाँ खालको चरा, पुरा पहिला चाहिँ त्यो चरा थिएन हाम्रो, म सानो हुँदा त्यो चरै थिएन, पछि आएको भन्छन्, कहाँदेखि आएको त्यो यस्तो यस्तो हल्लिने चरा हुन्छ नि, टिक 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 यस्तो चरा हल्लाइबस्ने, त्यो चरा हाम्रो गाउँमा थिएन पहिला, त्यो पछि आएको चरा हो।
के पो नाम त्यसको?
पुरानो चराहरू चाहिँ हराएछ।
तपाईँ अब यो ठ्याक्कै घरमा जस्तो तपाईँको त जारी पनि जारी दुई पनि दुइटै तपाईँको आफ्नै घरमा सुटिङ भयो, आफ्नै गाउँमा आफ्नै घरमा सुटिङ भयो, खर्च त एकदम कम भयो है।
आफ्नो हजुर हजुर कसरी कम हुन्छ घर आफ्नो हुँदा चाहिँ?
अरू अन्तभन्दा त कम भयो नि होइन र, बचेन
कसरी अन्तभन्दा कम हुन्छ? घरले के कम गर्छ र?
होइन? घर गाउँ अब त्यो खानपिन के गर्ने बढी हुँदो रहेछ र।
ओए त्यस्तो हुँदैन नि, उस्तै हुन्छ नि। जस्तो त हाम्रो त खानपान त त्यहाँको खानेकुराले त पुग्ने कुरा भएन,
अन्त गाउँमा गएर सुटिङ गर्दा त अलिक बढी खर्च हुन्थ्यो होला नि त, हुन्थेन र?
हुँदैन नि त्यस्तो। यहाँदेखि किचन गएको हुन्छ नि त, किचन त उसको त उमा गएको हुन्छ नि त ठेक्कामा।
ए ओके।
जस्तो सुटिङभरि तपाईँको सुटिङ हेरी हेरी कास्ट कति छन् त, क्रु कति हुन्छ, 60 जना, कति दिनको हिसाब गरेर जस्तो 8 लाख 9 लाख 10 लाखमा ठेक्कामा लग्या हुन्छ कि किचन।
दयाहाङको घर चाहिँ तपाईँको घर होइन भन्नाले तपाईँको त्यो फिल्ममा दयाहाङको घर, रियलमा तपाईँको घर होइन त?
हजुर हजुर, मेरो घर त्यो अरू ठाउँभन्दा महँगो हुन्छ। कस्तो हुन्छ भने खर्चिलो हुन्छ नि।
अझ खर्चिलो हुने रहेछ।
आफ्नो गाउँमा पाहुना आउँछ, पाल्नु पऱ्यो, यता आउँछ सुटिङ छ भन्छन्, आउँछन्, इष्टमित्र पाल्नु पऱ्यो होइन।
ए वरिपरिका पाहुना अझ झन् आउँछन्।
अनि किचनमा यसै मान्छे बढ्छ, आफ्नो मान्छेहरू हुन्छ। जस्तो घरका मान्छेहरूले काम किचनमा भात पकाएर खानु भ्याउँदैनन्, तिनीहरू सबै खानु दिनु पऱ्यो, त्यसको पर प्लेट बढेर जान्छ। गाउँको काका हेरेर बसेको छ, आ काका आइज भात खाउँ भन्नु पऱ्यो, कस्तो कुरा गरेर झन् बढ्छ। अनि अरू ठाउँमा गयो होटल भेटिन्थ्यो, होटल नभेटेपछि त्यहाँ टेन्ट किनेर लानु पऱ्यो, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, धेरै खर्च जान्छ नि अझै धेरै।
त्यसो भए किन घर आफ्नै घरमा फिल्म बनाउनु भयो त? अन्त किन जानु भएन त? अलिक कम खर्च पनि हुने रहेछ।
होइन भेटिनँ क्या मैले, त्यो आँगन ठुलो चाहिएको थियो मलाई। त्यो लिम्बूहरूको आँगन चाहिँ ठुल्ठुलो हुन्छ क्या, तपाईँले पनि देख्नुभयो होला पूर्वको मान्छे।
हो हो
अनि आँगन चाहिँ ठुलो किन भयो भने त्यो च्यापुङ नाच्नुपर्छ है हाम्रो बिहेमा, त्यही भएर प्रायः मान्छेहरूले ठुल्ठुलो आँगन बनाएको हुन्छ हाम्रोमा।
हो हो
अनि त्यस्तो आँगनहरू चाहिँ भेटिनँ कि मैले गाउँैभरि, अरू ठाउँमा सामान्य देखिने होइन, पुरानो लिम्बू अनुहारको घरहरू। पछिल्लो काल चाहिँ के भएको रहेछ भने सबै मोडिफाई गरेर अनि आधुनिक बनाएको, टिन ठोकेको यता, अनि ढुङ्गाको घरहरू भत्काएर भुइँचालोले गर्दा यस्तो जस्ताको बनाउनु थालेरहेछ।
हजुर।
अनि पुरानो पुरानो घरहरू चाहिँ मान्छे नबसेर त्यो सबै आँगन साँगन झार उम्रेको घर, यस्तो समस्या थियो र मेरो आफ्नो घरको सुटिङ गरेको मात्रै
ए त्यही भएर। ए तपाईँले कहिले कुनै संवाद लेख्दा आँसु झार्नु भएको छ?
छ छ छ संवाद होइन, सिनहरू लेख्दा पनि झर्छ
ठ्याक्कै सम्झिनु पर्दा,
होइन। थुप्रै जारी ए कबड्डी 2 को क्लाइमेक्स लेख्दा पनि त्यस्तो आएको थियो। अनि जारीको त आउँछ इमोसन त कसरी भन्नु त,
अझ ठ्याक्कै सम्झिँदाखेरि त्यो हुन्छ नि, अझ यो सिनभन्दा अब त्यो त ओभरअल भन्दाखेरि पनि।
त्यो जारीको क्लाइमेक्स हो, त्यो टोपी टक्क टङ्दै त्यो काजी फर्केको छ नि तिनीहरू, अनि त्यो के अरे भन्छ यो जारीको त्यो क्लाइमेक्स, त्यो दयाले पालम भनेकोहरू चाहिँ मलाई साँच्चै इमोसनल बनाउँछ होइन, तिनीहरूले छुन्छ नि।
ओहो त्यो त साह्रै थियो। तपाईँले लेख्नु भयो त्यो पालामा होइन?
लेखेको नि
त्यो त साह्रै गजब थियो नि।
पालम लेखेँ, अनि तिनीहरू सिनहरूले छुन्छ, छोएन
गाह्रो भयो होइन? गाह्रो भयो होला है दयाहाङलाई त्यो पालम तयारी गर्न सुटिङको। मैले त्यस्तो कतै भने जस्तो पनि लागेको थियो उहाँले।
गाह्रो हुन्छ नि उहाँलाई पालमको दया
भन्नाले उहाँले त्यो सिनेमा के अरे सिनेमाभित्र पनि दयाहाङलाई पालम चाहिँ सुरुमा त भन्न आउँदैन थियो, राम्रो थियो।
आउँदैन, उहाँलाई आउँदैन,
उसले पछि चाहिँ भन्यो अन्तिममा,
आउँदैन
तर पछि अन्तिममा भन्यो उसले
भन्छ। हजुर
पात्रले।
हजुर,
कविताले तपाईँलाई कस्तो मान्छे बनायो? कोमल कि बलियो?
कविताले कोमल बनायो होला। त्योभन्दा अगाडिको मेरो जीवन अलिक रफ थियो होइन, रफै थियो बढी, अनि अलिक कोमलै बनायो होला कविताले, थोरै सामाजिक बनायो होला।
नत्र अलिक रफै हो।
असामाजिक टाइपकै मान्छे हो म। त्यसै भन्छन् है, म बिर्सिसकेँ होइन, गाउँमा जाँदा चाहिँ कुरा गर्छ नि, यो त यस्तो थियो उस्तो थियो भन्छ, हो र भन्ने जस्तो हुन्छ मलाई। दाजुहरू साथीहरूले त्यसो भन्दा चाहिँ हो र म त्यस्तो बेलायत थिएँ र भन्ने जस्तो त्यस्तो चाहिँ।
एउटा कविता सुनाउ न अब, कविताको धेरै कुरा भयो।
सुनौँ।
यो चाहिँ हाम्रो सुनिल पोखरेल दाजुले त्यो लेखा जयमाया एक्लै लेखा पनि आइपुग्यो भन्ने नाटक थियो, इन्द्रबहादुर राईको कविता। त्यो नाटकमा त्यो कविता लेख्न लाउनु भएको थियो, त्यतिखेर लेखेँ मैले यो। ए लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरको ढुकुरको बिचरा मान्छे, जन्मकथा मरणकथा। काशी पुगी फर्की आउँछ पुरानो गुडमा गौथली र सुनाउँछ उही पुरानो गीत, दाजुले किनिदिएको चोलो भाउजूले च्याती। ए जहाँ फुलबारी उतै घुम्छ पुतली, जहाँ धान फल्छ उतै नाच्छ मजुर, मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र, गाईबस्तुलाई चरन जस्तो, बाघ भालुलाई वन भए जस्तो। बिचारा मान्छे लेकबेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरकु ढुकुरकु, आज यहाँ भोलि कहाँ। ए मान्छेले त भाग्नु मात्रै छ, जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, साहुसँग भाग्नु छ, राहुसँग भाग्नु छ, आफ्नो मायासँग भाग्नु छ, आफ्नो छायासँग भाग्नु छ, भाग्नु छ, भाग्नु छ, भाग्नु छ। मान्छेले भागेर त जीवन जितेको हो, सत्य मान्छेले भागेरै जीवन जितेको हो। धन्यवाद।
गजब गजब गजब। भाग्नु नै छ होइन जीवनमा? खुब भाग्यो है जीवनमा दाइ,
जीवन होइन भागिन्छ, भागियो, दुःखसँग भागिन्छ, आफन्तसँग भागिन्छ, यता के भनौँ भाग्यो, यता
खुब भागिन्छ,
पाँचथरदेखि काठमाडौँसम्म भागियो।
भाग्नु नै जीवन हो खासमा। अब हामीसँग अर्को सेगमेन्ट छ बिहाइन्ड the scene भन्ने। म तपाईँलाई त्यहाँ तपाईँका केही तस्बिरहरू देखाउँछु, तपाईँले त्यसको चाहिँ ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
अच्छा ल ल,
तपाईँलाई पहिलो तस्बिर।
यो चाहिँ यो नयाँ बाटो थियो म जाँदा, यो त माथि सन्तकपुरदेखि मुनिको बाटो। यो चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ दार्जिलिङ जाने बाटो हो यो बाटो। अनि यो चाहिँ त्योभन्दा पनि पहिला चाहिँ साधु सन्तहरू हिमाल जाने कथा जस्तो सुन्नुभएको थियो।
हजुर हजुर।
हिमाल जाने कथा चाहिँ महाभारत कस्तो छ भने नि, तल चतरादेखि एउटा डाँडा चाहिँ नचोडिकन चाहिँ माथि हिमाल पुग्छ, यही यो डाँडा हो क्या, त्यो महाभारत पहाड भन्छ,
के नाम भन्छ त्यसलाई? महाभारत पहाड।
महाभारत चाहिँ एउटा खोला पनि नतरिकन हिमाल पुग्छ।
सिधै पुगिन्छ।
यो चतरा त्यो
कति समय लाग्छ?
बराह क्षेत्रदेखि हिमाल पुग्छ एउटा डाँडा चाहिँ। त्यो यो खोला नाला कहीँ काट्नु पर्दैन।
एउटा पनि खोला नाला केही छैन। कति समय लाग्छ?
यो त हामी पाँचथरको पौवा भान्ज्याङदेखि हिँडेको हो हामी चाहिँ, यो टोली त्यहाँदेखि हिँडेको।
हजुर।
यो हामी 3 दिन कि 4 दिनमा पुगेका थियौँ होला। बाटोहरू पुरानो भइसकेको। अनि हामी यो सन्तपुरदेखि माथि फालेलुङ हुँदै माथि उमा निस्केको,
पुगेको कहाँ? के कहाँ निस्केको भन्नुभयो?
फालेलुङ डाँडा छ नि हिमाल, फालेलुङ डाँडादेखि माथि चौहान्ज्याङ निस्केको।
फालेलुङ। फालेलुङ डाँडा। को को हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ आइन्द्र सुन्दर नेम्बाङ, अनि हाम्रो आरके आदित्य गिरी हुनुहुन्छ, फोटो पत्रकार, जर्नलिस्ट पर्वतको हुनुहुन्छ।
पर्वतको।
अनि बिरु स्वामी भन्ने हुनुहुन्छ दमकको साथी, यो ओसो सन्यासी हुनुहुन्छ। बाँकी चाहिँ रवि शर्मा भन्ने डिरेक्टर पनि हुनुहुन्थ्यो साथमा। अनि गाउँको चेलीबेटीहरू हो यो ऐन्द्र सुन्दर नेम्बाङ सरको गाउँको चेलीबेटीहरू हुन्। उहाँहरू चाहिँ यो हिँडेको भरिया सरिया लाएर यसरी हिँडेको थियौँ।
ए
यो चाहिँ कति सालमा मलाई थाहा भएन, तर निकै अगाडि नै
यो 10-15 वर्ष अगाडि के हो?
होला, निकै अगाडि गयो।
ट्रेकिङ गर्न खुब रुचाउनुहुन्छ है तपाईँ भनेपछि, हिँड्न चाहिँ।
एउटा मात्रै मलाई आनन्द लाग्ने त्यति मात्रै।
चित्त बुझेको भने चित्त बुझ्ने भनेको।
एक्लै भइन्छ होइन, त्यो चाहिँ मजा लाग्छ होइन, नयाँ ठाउँ एक्लै।
एकान्तपन मनपर्छ तपाईँलाई?
तपाईँलाई आफ्नो मुटु ढुकढुक गरेको नसुनेको, मुटु नसुनेको कति भयो?
होइन, सुन्यो नि अस्ति भर्खर पनि त्यो
कहाँ कहाँ सुन्यो?
क्रिकेट हेर्दै गर्दाखेरि नेपालको म्याच।
त्यो मुटुको साउन्ड सुनिन्छ नि, त्यति शान्त हुन्छ नि, ढुक ढुक गरेको होइन। लेखहरू म खोइ किन हो एक त्यस्तै हो त। यो मेरो कान्छी छोरी हो म्याङमा। अनि यो त 2-3 वर्ष अगाडिको कि 4 वर्ष 5 वर्ष अगाडिको होला, 4-5 वर्ष अगाडिको होला। मेरो कान्छी छोरी,
तपाईँको के अरे कतिजना? तिनवटा छोरी,
3टा छोरी हो। हजुर, मेरो कान्छी छोरी।
कान्छी छोरी। अहिले कान्छी छोरीसँग बढी समय बिताउन पाउनु भएको जस्तो लाग्छ, तस्बिरहरू पनि यसो अलिअलि हालिराख्नुहुन्छ सामाजिक सञ्जालमा हो।
छोरी, हजुर, छोरीसँग छ। अहिले त ठुलो भइसक्यो, 5 कक्षा पढ्ने भइसक्यो नि, 10 वर्षको भइसक्यो।
एकपटक त्यो तपाईँले छोरीको सन्दर्भमा लेख्नु भएको थियो नि, त्यो स्कुललाई जोडेर,
त्यो चाहिँ माइली छोरी हो,
माइली छोरीको
माइली छोरी हो। त्यो त 16-17 वर्ष भइसक्यो।
हो, त्यो चाहिँ के प्रसङ्गमा हो थियो ठ्याक्कै?
त्यो स्कुलले इक्जामको बेलाको
हो, त्यो एकदमै इमोसनल थियो तपाईँको त्यो त्यति बेला।
त्यस्तो आइरहेको छ, भइरहेको छ जीवनमा, खटाखुटुक यस्तै त हो नि होइन।
हो हो।
यो चाहिँ दमकमा खिचेको फोटो यो है। यो कपाल पाल्नु सुरु गर्दाको रहेछ मेरो।
ए भर्खर सुरु गर्दाखेरिको, अहिले यो लामो यही बेलाकोदेखि काट।
यो पनि होइन, थुप्रैचोटि काटेँ, तर कपाल पाल्ने सोख चलेको बेलाको रहेछ यो। मेरो साई बाबाको जस्तो कपाल हुन्थ्यो क्या, अनि यो प्रकाश साङदेमेले नै खिचिदिएको होला यो, कि सुन्दरको रूपले हो खिचिदिएको मलाई।
हजुर, कति यो 10-15 वर्ष अलि अगाडि बढी नै भयो होला कि के छ
10-15 वर्षै भयो होला म दमक हुँदाको यो।
दमक हुँदाको?
हजुर, दमक खिचेको जे होस्, यो यहाँ खिचेको चाहिँ होइन। अनेक रूप।
यो बेलाको के सम्झिनुहुन्छ?
यो बेला चाहिँ मैले ओसो चाहिँ साह्रो धेरै पढेँ, ओसोको किताबहरू चाहिँ, किनभने त्यो वीरु स्वामी अघि भने नि, ऊ स्वामी सन्यासी थियो, अनि किताब र त्यो प्रवचन त्यो अडियो चाहिँ साह्रै धेरै कलेक्सन थियो क्या उहाँकोमा।
ओसो। ए
त्यही बेला सौक चढेको होला यो कपाल पाल्ने पनि मलाई।
ए
त्यो के भयो होला, प्रभाव पऱ्यो होला मलाई अलिअलि। यो स्कल्पचर हाम्रो भाइको नाम बिर्सेँ, पथरी क्याम्पमा बस्नुहुन्थ्यो भाइ चाहिँ। उहाँ केयु पढ्नु भएको यो उमा फाइन आर्ट, उहाँको प्रोजेक्ट हो यो चाहिँ स्कल्पचर, उहाँले बनाएको मेरो। अनि दिन्छु दाजु भन्दै हुनुहुन्थ्यो, खोइ दिनु भएन।
ए यो डिजिटल मात्रै पाउनुभयो?
फोटो मात्रै दिएको थियो।
ए उसो पाउनै बाँकी छ
अमेरिका जानुभयो भाइ, अमेरिका जानुभयो, अहिले त अमेरिका हुनुहुन्छ।
अमेरिका।
राम्रो बनाएको थियो स्कल्पचर। यो चाहिँ देश खोज्दै जाँदा भन्ने फिल्म प्रकाश साङदेम्बेको फिल्म थियो। म त्यहाँ लेखेको मैले स्क्रिप्ट चाहिँ। अनि सामतेन भुटियाजी हुनुहुन्थ्यो, उहाँ सिक्किमको साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ। उहाँ प्रकाश साङदेम्बेलाई सघाउन आउनु भएको थियो। अनि त्यतिखेर यो क्याम्पहरूमा, भुटनिस शरणार्थी क्याम्पहरूमा चाहिँ कार्यक्रम भइरहेको थियो। त्यहाँ सायद हामी अतिथि गएको हुनुपर्छ यो।
प्रमाणपत्र यसो बाँड्दै गर्दा।
ए
यो त पोइट आइडलको भर्खरकै यो हजुर के वर्ष अघिको होला, पोहोर परारकै मात्रै होला यो त।
जज हुँदाखेरिको तपाईँलाई यो पोइट आइडलको कुरा आउँदै गर्दाखेरि मैले ठ्याक्कै सम्झेँ, जस्तो कविता मात्रै एउटा विधा बाँकी थियो जसलाई चाहिँ यो बजारबाट होइन अलिकति जोगिएको थियो, त्यसलाई पनि चाहिँ बजारीकरण गरेँ भनेर एउटा तब्काले टिका टिप्पणी गर्यो, तपाईँले जवाब पनि दिनुभयो।
स्वाभाविक हो, स्वाभाविक हो। एउटा काम गर्दै गर्दा अर्को धारणा राख्नु सानो मसिना कुराहरू भए, सामान्य प्रक्रियाका कुरा
त्यो टिप्पणीलाई खास चाहिँ कसरी लिने? अब तपाईँले त हुन त पहिले पनि भनिसक्नु भएको छ,
होइन। कसलाई कसो लाग्छ
अहिले थप तपाईँमा केही त्यस्तो उ त छ?
त्यस्तो छैन। त्यो त्यही बेला आएको थियो, के के आएको थियो, अब अहिले मैले त्यो पनि बिर्सेँ गएँ।
हजुर हजुर,
होइन, आफ्नो आफ्नो धारणा हो नि, आफ्नो आफ्नो विचार हो। कसैलाई बजारीकरण मन परेन, कसैलाई योले पनि ग्ल्यामर अझै एड गरेर आय आर्जनको माध्यम बनाउन सकिन्छ भन्ने कुरा भए होइन। त्यसरी टिभी मार्फत कविताभन्दा चाहिँ जनमानससम्म धेरैभन्दा धेरै उसम्म पुगिन्छ। अहिले त डिजिटल युगमा कविता टेक्स्टमा मात्रै राखेर हुन्न भन्ने किसिमको धारणाले कार्यक्रम बन्यो। दुईवटा सिजन चल्यो पनि, तेस्रो सिजन कहिलेदेखि सुरु गर्नुहुन्छ होला अमन सर?
फेरि तयारी छ है, नयाँ आउँदैछ,
गर्ने प्लान त छ अमनजीको, गर्नुहुन्छ होला।
तपाईँ पनि त्यहाँ हुनुहुन्छ नि,
म छु नि।
भन्नाले तेस्रोमा भ्याउँदै नभ्याउने भन्ने त्यस्तो त केही छैन नि।
त्यो बेला के हुन्छ मलाई थाहा भएन अहिले। अन्त गर्ने भन्ने चाहिँ हाम्रो सल्लाह छ, तेस्रो भयो भने गरौँ है भन्ने उहाँको कुरा छ। मैले हस् भनेको छु, उहाँलाई सहयोग गर्ने भन्ने कुरा त म सधैँ तत्पर। तर त्यस्तै समय अभाव भयो, समय मिलेन, त्यतिखेर त के जान्नु होइन ऊ बेला त। अहिले गर्ने नगर्ने भन्ने केही छैन।
हामी अन्त्यतिर छौँ। मलाई चाहिँ सम्झना छ, हामी तपाईँलाई तपाईँको कार्यालयमै, रामबाबु गुरुङको कार्यालयमै तपाईँको अन्तर्वार्ता लिन आउँदाखेरि
ए अफिसमा हजुर।
त्यति बेला कुराकानीका क्रममा जारी पछि हो, त्यो निर्माणपछि रिलिजको बेलामा होला, त्यो बेलामा तपाईँले एउटा कुरा भन्नुभएको थियो, त्यो मलाई अहिले पनि सम्झना छ।
ए
तपाईँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, मलाई चाहिँ जीवनमा अब यो सारा सांसारिक मोहहरू त्यागेर होइन, सबै कुरा त्यागेर एक्लै कता गएर बस्न मन छ भनेर भन्नुभएको थियो मलाई। मलाई अहिले पनि सम्झना छ, त्यो छापेको पनि थियो। के छ अहिले पनि त्यस्तै लागिरहेछ कि अहिले के छ तपाईँको स्टेट अफ माइन्ड?
होइन, यो हरेक मान्छेलाई लाग्दो नै होला, यो मलाई मात्रै लाग्ने चिज होइन होइन। यो सारा झिङझिङ मिङमिङदेखि चाहिँ अलग बसौँ भन्ने त जीवनबारे घोरियौँ, मृत्युबारे सोचौँ, यस्तो सबैलाई लाग्छ नै होला। मलाई मात्रै लाग्ने चिज होइन होला, मेरो मात्रै प्लान होइन होला, यो उद्देश्य होइन होला, सबै मान्छेले राख्छ नै होला। त्यसमा अब कुन बेला के बोलिन्छ भन्ने पनि त्यो अवस्थाले गर्दो हो
जस्तो त्यति बेला तपाईँले जसरी बोलिराख्नु भएको थियो, अनि आज अलिअलि फरक पाएँ क्या मैले,
होइन। त्यस्तो हुन्छ मान्छेहरूको त्यो वर्तमान अवस्था हुन्छ नि, स्टेट अफ माइन्डमा त्यो के चलिया हुन्छ, के तनावमा हुन्छ, कुन अवस्थामा हुन्छ त्यो
स्टेट अफ माइन्ड भन्छ त्यसलाई। भनेपछि अहिलेको के हो तपाईँलाई त्यस्तो अहिलेसम्म त त्याग्नु भएन, तर अझै अब त्यस्तै लागिरहेछ कि अब त्यस्तो छैन?
होइन। यो धेरै कुरा नगर्नु रहेछ यसबारे, यस्तो बारे नि भन्ने लाग्यो कि यो
हजुर।
कति कुरा चाहिँ नभन्नु सुन्दर कुराहरू हुँदो रहेछन्, जस्तो कि भविष्यका प्लानिङहरू भए, उद्देश्यहरू भए, म यसरी बाँच्छु उसरी,
पछि तपाईँलाई बेकार भनेपछि जस्तो लाग्यो क्या भनेपछि हामीलाई भनिसकेपछि?
धेरै कुरा मलाई त्यस्तो हुन्छ कि भनिसकेपछि चाहिँ किन भने भन्ने चाहिँ हुन्छ। अनि फेरि मनमा चाहिँ कतिखेर फुत्की जान्छ थाहा नै पाउँदिनँ म।
अनि त्यस्तो हुन्छ। यस्तोहरू चाहिँ नभन्नु राम्रो, नबोल्नु राम्रो है।
अब नभनौँ भनेपछि बरु गऱ्यो भने गरिहालेँ, तर नभनी गर्छु।
अबदेखि भन्दिनँ म, गरेँ भने गरिहालेँ,
गयो भने गयो भने गइहालेँ, छाड्यो भने छाडिहालेँ, भाग्यो भने भागिहालेँ।
भागिहालेँ, नभन्ने भयो। यो ठुलो कुरा गरे जस्तो। म त
पालम लेख्नुहुन्छ, पालम गाउनु पनि भयो होला है तपाईँले धेरै?
कस्तो ठ्याक्क मेरो उमा चाहिँ म कलेज हिँडेँ हो, मेरो ठ्याक्कै उमेर पुग्यो, जस्तो 16-17मा म हिँडेँ।
हजुर,
16-17देखि नै हो पालम गाउनु थाल्ने, प्रेमका कुरा गर्नु थालिने त्यही बेला हो। पालम भनेको प्रेम अभिव्यक्ति नै हो, कविता नै हो, त्यो प्रणयकै
हो, कविता नै हो त्यो।
प्रणयकै ऊ हो, गीत हो त्यो। त्यसकारण त्यही उमेरमा चाहिँ म गाउँ छोडेँ, कलेज निस्किगएँ, मैले त्यो गुमाएँ। अनि मभन्दा पछाडि त माहौलै अर्को चेन्ज भइगयो, समय अर्कै आइसक्यो। अनि त्यो पालमहरू कम कम हुन थाले।
हजुर,
अनि त्यो सिफ्ट हुँदा चाहिँ कविता भयो होला मेरो पालमहरू। म त्यसै भन्ने गरेको छु, जस्तो कि गाउँै बसेको पालम गाउँथेँ, मेरा मनका कुराहरू पालममै अभिव्यक्त हुन्थे। अब पालममा अभिव्यक्त नभएका मेरा कुराहरू नै कविता बन्दै आयो होला, अथवा मैले दोस्रो समुदायसँग संवादको लागि चाहिँ कविता जरुरी माग्यो होला मलाई, कविता त्यसरी आकर्षित भयो होला भन्ने चाहिँ म यसो सम्झिँदा लाग्छ क्या। तर कविता लेख्नु मेरो जरुरी थिएन। म लिम्बू नै भएर गाउँै बसेको भए चाहिँ कविता मेरो लागि जरुरी थिएन।
पालमले पुग्थ्यो।
पालमले पुग्थ्यो मेरो। पालम हाकपारे छ, हाम्रो त ख्यालीहरू छ, या पुगिहाल्थ्यो मलाई अभिव्यक्त हुनु।
त्यही त, अब यो पालम चाहिँ मलाई पर्सनली पनि एकदम त्यो मनपर्ने, अनि त्यो तपाईँको फिल्ममा पनि एकदम मन पराएको दयाङले त्यो अन्तिममा भनेको पालम पनि होइन।
हजुर
अहिले यो अब सङ्गप च्याब्रुङ यहाँ पनि तपाईँको त्यो टिजरमा पनि त्यो एकदम मिठो छ होइन, साह्रै मजा आउँछ त्यो मलाई चाहिँ पर्सनली मनपर्ने भएर पनि होला।
हजुर
अब यो अन्तिममा बिट मार्ने बेलामा चाहिँ एउटा पालम चाहिँ सुनाउ न।
हजुर। पालम कसरी सुनाउने त म तपाईँलाई? लेखेको चरी कठैभरि भन्नु थाल्नुपर्छ, त्यो अर्को अर्को मुडको कुरा हो क्या त्यो।
होइन, त्यो एकदम मलाई त्यो मनपर्ने भएर थोरै यसलाई यो चाहिँ अलिकति
बरु कवितै सुनाउँछु नि तपाईँलाई, किन पालम सुनाउँछु त म?
होइन, पालम चाहिँ अब त्यो खालको त्यो तपाईँले लोप हुँदै गएको होइन, तर त्यो एक खालको त यसको अरू सौन्दर्य छ नि त।
पालम नसुनाउँ, कविता सुनाउँ न।
हो, हुन्छ, कवितै सुनाउ त्यसो भने।
ओ भाइलाई मनपर्ने कविता सुनाऊ, बाउले नपढेर दुःख पाए भने।
ए एकदम ल, त्यो त साह्रै मिठो, साह्रै मिठो ल,
बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ।
साह्रै मिठो। के बेलामा फुरो तपाईँलाई यो?
यो चाहिँ मेरो बाउ चाहिँ साँच्चै नपढ्नु भएको। तर पछि मैले 8-9 कक्षा पढेपछि चाहिँ बाउलाई पढ्न लेख्न सिकाएँ। तर मेरो बाउ मात्रै, मेरो बाजे, बाउको बाउ बाजे र पराजु चाहिँ पढेको,
बुवा चाहिँ पढेको? ए
त्यतिखेर पढ्ने भनेको लेखन दासहरू यस्तै तम्सुको बोही सोही लेख्नेहरू नै हुनुहुन्थ्यो।
लेखन दास।
मेरो बाउ मात्रै, मेरो बाउ चाहिँ टुहुरो भएर पढ्नु पाउनु भएन। मैले पढ्नु सिकाएको। अनि अहिले त पत्रिकाहरू यसो उहरू हेर्नुहुन्छ, लेख्नुहुन्छ। त जति पढेको भए त म के के गर्थेँ भन्नुहुन्थ्यो। आफू चाहिँ नपढेर पनि बेरोजगार भएर हल्ली हिँडेको बेलाको कथा हो क्या त्यो।
ए
अनि ए दुःख चाहिँ आफ्नो रहेछ भनेर लेखेको।
ए
मेरो कविता।
हुन्छ, तपाईँलाई फिल्मको पनि सफलताको शुभकामना र यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।